हेलो, सत्य तथ्य घटनाको संरक्षण गर्ने, सत्यतामाथि कलम चलाउने, गलतका विरुद्ध बुलन्द आवाज उठाउने एकमात्र मुम्बई नेपाली टिभीमा जोडिनुभएका तपाईँ सबैलाई नमस्कार। म सुभाष साई। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मुम्बई नेपाली टिभी। तपाईँको माझमा जस्ताको तस्तै खबरहरू लिएर आउने गर्दछौँ हाम्रो यस मुम्बई नेपाली टिभीमा। आज भने फरक विषयवस्तुमा छौँ। विषयवस्तु के हो पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। हिपकोट राइजिङ युथ फाउन्डेसन, हिपकोट राइजिङ युथ फाउन्डेसनले आयोजना गरेको पहिलो वर्षको यस हाम्रो कालीकोट जिल्ला राजकोट नगरपालिका वार्ड नम्बर 1 सिपखाना हिपकोट गाउँमा भएको यस खोलिएको हिपकोट राइजिङ युथ फाउन्डेसनले पहिलो पटक हामीले शिक्षालाई दिएका छौँ। यो शिक्षा हामीले कक्षा 1 देखि शिशुदेखि कक्षा 9 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ब्याग र कापी डटलाई वितरण गरेका छौँ। र पछिल्लो वर्ष भने तपाईँहरूलाई स्वास्थ्यलाई, बाटोघाटोलाई हामीले चाहिँ प्राथमिकता दिनेछौँ। यतिखेर भने हामीले शिक्षालाई दिएका छौँ। यो पहिलो प्राथमिकता त धेरै धेरै धन्यवाद छ जति पनि हाम्रो यस हिपकोट राइजिङ युथ फाउन्डेसनमा जोडिएर तपाईँ जति पनि काम गर्नुभयो र जतिले पनि सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। भोलिका दिनहरूमा पनि तपाईँहरूले चालेका पाइलाहरू सफल हुन्। दोस्रो पटक चाहिँ हामीले चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिनेछौँ। यतिखेर हामी शिक्षालाई दियौँ भने शिक्षालाई अहिले शिक्षालाई सँगसँगै खेलकुदलाई पनि यस हाम्रो हिपकोट राइजिङ युथ फाउन्डेसनले कालीकोट जिल्ला राजकोट नगरपालिका देउरामालिका लहरेलालाई चाहिँ यतिखेर 20,000 सहयोग गर्नुभएको छ। यस हाम्रो हिपकोट राइजिङ फाउन्डेसनको तर्फबाट 20,000 सहयोग भएको छ र हामीले ब्याग वितरणको पहिलो प्राथमिकता दिएका छौँ भने दोस्रो प्राथमिकता भनेको हाम्रो अर्को वर्ष हामी स्वास्थ्यमा कहाँनिर के छ, स्वास्थ्यमा भएका सामानहरू जान्ने, स्वास्थ्यमा गाउँमा जाने, उपचार गर्दाखेरि के के समस्या छ त्यसलाई चाहिँ हामी चाहिँ यो टिम हिपकोट राइजिङ युथ
भर्खर गएन। घर आउने भने रान्दा चाहिँ आइसिन। अँ म जान्लाई अब। त्यो त हजुरकै भी आइसकेको छैन दिनलाई।
हेलो,
फाउन्डेसनले चाहिँ
राइजिङ फाउन्डेसनको सम्पूर्ण आयोजक साथीहरू कहाँ हुनुहुन्छ? सबैभन्दा पहिला हाम्रो स्टेजमा आइदिनु हुन आग्रह गर्न चाहेँ। हाम्रो आयोजक साथीहरू पहिला कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो सम्पूर्ण मञ्चमा आउनुहोला।
अझै पनि यहाँ
त्यहाँभन्दा पछि यस हाम्रो हिपकोटमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू खाना खाइसक्नु भएको छ भने एकचोटि हाम्रो यो स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सहयोग गर्न तपाईँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद
चक्कर आउनु लाग्यो नि।
फोटो सोटो यस्तोको त चाहिन्छ दिदी, फोटो भिडियो टन्नै चाहिन्छ।
केन्द्रीय सदस्य सुभाष बमज्यूले आफ्नो छोटो भनाइ राखेर र हामीलाई यति ठुलो सहयोग गरिदिनु भएको
केही गर्न सक्छ। सानो सानो अहिले जनसङ्ख्या अहिले हामीले पहिलो पटक यस हिपकोट राइजिङ पहिलो काम शिक्षाको लागि प्राथमिकता दिएका छौँ भने भोलि अर्को वर्ष हामीले स्वास्थ्यलाई लिनेछौँ। यतिखेर भने हामीले एकदमै राम्रो कामहरू आफूलाई लाग्छ गर्व लाग्छ। यहाँहरूको निम्ति काम धेरै राम्रो काम गरेको धन्यवाद छ।
क्यामेरा पनि बनाइदियो यार मलाई त यार।
आशा गर्दछु भोलिका दिनहरूमा पनि तपाईँहरूले यस्ता कामहरू राम्रा हुन् यही भन्न चाहन्छु। र तपाईँहरू पनि यस हाम्रो हिपकोट राइजिङ युथ फाउन्डेसनसम्म जोडिन चाहनुहुन्छ भने तपाईँहरू गएर जोडिनु होला। यस काम जस्तो कामहरू पनि बाहिर
पनि हामीले सहयोग गर्छौँ तपाईँको क्लबलाई भन्नुभएको छ। उहाँको लागि पनि एकदा जोरदार ताली हान्नु होला।
फाउन्डेसनतिर काम गर्न चाहनुहुन्छ
यो आयोजक टिमलाई बधाईका साथ शुभकामना दिँदै नमस्कार टक्राउन चाहन्छु।
बेसो बेस त्यहाँ र यस अहिले जति पनि यो साना नानी बाबुहरूलाई शिक्षाको लागि जो ब्याग वितरण गर्नुभयो, सम्पूर्ण नानी बाबुहरूलाई पनि, साना नानी बाबुहरूलाई पनि तपाईँहरूको शिक्षा प्रगति होस्, बम्कियोस्, यही सबभन्दा शुभकामना दिन चाहन्छु।
मलाई यो देशकाल र परिस्थिति अनुसार हिपकोट फाउन्डेसनले एकदमै मनन गरेर बुझेको छ भन्ने मलाई अहिले अनुभूति भएको छ।
र यस हाम्रो हिपकोट राइजिङ युथ फाउन्डेसनलाई हार्दिक हार्दिक बधाई तथा
विगतको हिपकोट, आजको हिपकोट र भोलिको हिपकोट के हुने, विगतको हिपकोट के थियो, आजको हिपकोट के छ र भोलिको हिपकोट के हुने, अथवा यो हिपकोटले कहाँसम्म फड्को मार्ने, यसका सीमारेखाहरू कहाँसम्म जाने।
कसरी अगाडि शुभकामना दिँदै र हामी लिएर आएका छौँ। र भोलिका दिनहरूमा पनि तपाईँले यसरी नै साथ
एउटा यस्तो छ, रेडियोको आवाज सानो भोल्युम हुन्छ, त्यो आवाजलाई सुन्न चाहनेले सानो पनि सुन्छ होइन, सुन्न नचाहनेले मैले जतिसुकै भोल्युम बढाए पनि सुन्दैन।
अझै धेरै राम्रो हाम्रो हिपकोट राइजिङ युथ फाउन्डेसनले धेरै राम्रो काम गर्न सकोस् आशा गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला।
त्यो कुरामा पनि हामीले ध्यान दिनु जरुरी छ।
धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस्तै खालका क्लबहरू बनाउनुपर्छ, फाउन्डेसनहरू खोल्नुपर्छ।
र यसै सिलसिलामा मैले भने
हेपकोट फाउन्डेसन यो सदा सदा सदाको लागि अगाडि बढ्नेछ, सदा सदाको लागि परिचित हुनेछ, सधैँको लागि, सबैको लागि। र यो हेपकोट मात्रै सीमित होइन, हेपकोटबाट अगाडि फड्को मार्नेछ, सीमारेखा बढ्नेछन्, यसको नक्साङ्कन बढी हुनेछ, यसको भोल्युम बढ्नेछ, यसको सङ्ख्यात्मक हिसाबले बढ्नेछ। मैले यो कुराहरूमा आशा अपेक्षा गरेको छु। र यो कार्यक्रम यो वैधानिक रूपबाट नभए पनि अवैधानिक रूपमा अहिले यो दर्ता प्रक्रियाभन्दा अगाडि यो सुरुवातको अवस्था छ, ठिक छ, शुभकामना दिन सकिन्छ। तर यो बिचमा गएर तुइने काम नहोस्। जसरी एउटा गर्भवतीले।
ल यो चाहिँ हेपकोट राइजिङ युथ क्लबको युथ फाउन्डेसनको फर्स्ट डेको कमेन्समेन्ट प्रोग्राम हो।
ल रेडी 1 2 3 गो।
ल ल ल ल ल this is the यसलाई भन्छ। ल सर, ए त्यो झोला तल गर्नु न, पर देखिएन हो। ल भयो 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 हो। ल ल बोलौँ त अङ्कल, बोलौँ ल, केही बोलौँ त ल तपाईँहरूको हाम्रो गरेको। ल ल ल ल ल हो।
सबैलाई धन्यवाद।
ल हाम्रो यो रिजन हाम्रो तुलाज अङ्कल, तुलाज ममले स्पोन्सर कपी एन्ड पेन, हाम्रो रिजन हाम्रो सेक्रेटरी हो। अनि उसले हाम्रो फाउन्डेसनको फाइनेन्स हेर्छ, ऊ चाहिँ हाम्रो एडभाइजर हो। ल ऊ हो, ऊ पनि के अरे एसिस्टेन्ट फाइनेन्सर। ल है ल ल ल ल
तपाईँ किन
पङ भुङ कपीमा ल्याउनु।
यता लिएर आउनु।
ल ल ल ल हाई गर त,
यस्तो यस्तो।
ल गर हाई गर त बाबु।
फाइनली गाइस आज चाहिँ हामीले चाहिँ यस्तो लिन पाइएको छ।
हो हाम्रो एर्जन हो।
Thank you so much.
ल ल ल ल ल ल ल ल म फोटो पनि खिचिरहेको छु है अङ्कल। ल ल ल हाम्रो सुभाष हो।
ए हाम्रो आयोजक साथीहरू कोही नजानु होला है।
ल है ल ल है हाम्रो यो ल ल ल भइरहेछ है। ल लाइभ भएर पुरै। ल ल हाम्रो सुभाष बम ठकुरी, हाम्रो के अरे सुभाष साई, अनि खेमराज साई, अनि मानव साई, अनि रिजन साई, रमेश साई ठकुरी, अनि अर्को कुलमान साई ठकुरी, सुशान्त के अरे slash Sushant. Everyone is doing best for their works. ल यो आज हाम्रो first achievement, officially achievement हो यो। ल ल thank you so much. ल ल ल।
हेलो नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर भने हाम्रो चाहिँ जो फाइनली काम जो सपना थियो आज सक्सेसफुल भएको छ। अझ पनि धेरै काम बाँकी छ। कस्तो लागिरहेछ आज काम भयो बाजे? एकदम ठिक छ नि? अब हाम्रो केटाहरू आयोजक टिमहरू चट्ट होइन उ गरिरहनु भएको छ। हामी चाहिँ भोलिका दिनहरूमा पनि यहाँभन्दा अझै राम्रा राम्रा कामहरू गर्नेछौँ भन्ने आशा गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद।